हेलो, ठिक छ।
के छ खबर? कहाँसम्मको यात्रा हो अहिले? सडकका पेटीमा, फोहोरका थुप्रामा फालेका बच्चालाई पालेको ठाउँमा मानसिक सन्तुलन गुमाएपछि परिवारका सदस्यले घरबाट झिकेर विभिन्न रोडमा रहेका आमा, दिदी, बहिनीलाई भेट्न र खुसी साट्न आज म जाँदैछु। यो मेरो जीवनको अलिकति फरक भिडियो हुनेछ। उहाँहरू अमेरिकातिरबाट आउनुभएको है। उता अमेरिकाको बारेमा केही सोध्नु छ तपाईँलाई? थाहा छ अमेरिका भनेको?
थाहा छ।
यो बहिनीहरू उतैबाट आउनुभएको, केही सोध्नुहुन्छ अमेरिकाको बारेमा?
जस्टिन बिबरलाई चिन्नुहुन्छ?
जस्टिन बिबरलाई चिन्नुहुन्छ बहिनी?
चिन्छौँ।
अरू कोही सोध्नु छ?
अनि पल्सा दाइलाई?
कसलाई?
पल दाइलाई चिन्नुहुन्छ?
पल दाइ नेपाली मुभीको।
पल्सा, ए तपाईँलाई मनपर्छ? तपाईँको पहिले घर चाहिँ कहाँ हो आमा?
मेरो पहिला घर सल्लेरी।
सल्लेरी है। यहाँ आउनुभएको चाहिँ कति भयो?
अब 4-5 वर्ष भयो।
4-5 वर्ष है। कसले लिएर आउनुभएको तपाईँलाई?
खै म मात्रै आएको।
है, उहाँलाई चाहिँ कहाँबाट लिएर
याद छैन उहाँलाई।
प्लेनमा काठमाडौँ आएको, काठमाडौँबाट यता विदेश बसेको।
आउनुभएको? ए यो त नेपालै हो नि त नि। यो बहिनीहरूसँग इङ्ग्लिसमा कुरा गरिदिनु न है।
Baby, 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 oh like baby, baby, no.
उहाँ आफूलाई आउँथ्यो यो चाहिँ
Not you know it mean mine, mine.
अनि तपाईँ पहिले पढ्नु भएको?
हुन्छ। अनि सबैभन्दा धेरै माया कसको लाग्छ भनेर सोध्दैन उहाँलाई।
तपाईँलाई सबैभन्दा धेरै माया कसको लाग्छ?
आमाको लाग्छ, मेरो छोराछोरीको लाग्छ।
छोराछोरी चाहिँ कहाँ हुनुहुन्छ?
जर्मनीमा।
कहाँ हुनुहुन्छ उहाँको छोराछोरी?
उहाँको छोराछोरी पत्ता लागेको छैन। हामीले नाम पनि उहाँलाई धेरै पछि उहाँको नाम हामीले पत्ता लागेको।
हजुर,
अब जर्मनीमा भन्नुहुन्छ होइन, अब
उहाँ चाहिँ हजुर
बालकुमारी भन्छ। यो चाहिँ एकछिन बाबा पत्ता नलागेका महिलाहरू हुन्, जो चाहिँ उसलाई फेरि चित्त दुख्ला अलिअलि बुझ्ने भएको छ होइन।
हजुर
यो खुल्ला आकाश मुनि चाहिँ उसले आफैले पनि मलाई कतिचोटि भनेको छ होइन, म चाहिँ कतिचोटि बलात्कार भएँ बाटोमा सुत्दाखेरि।
हजुर।
बाहिर त केटाहरूले दुःख दिएर म यहाँ आएको।
ए अब जानुहुन्न है बाहिर है।
नजाने।
तात्तातो खबर हेर्नुहुने दर्शकलाई भाग्य न्यौपाने अनुरोध गर्दछ, यो भिडियोलाई लाइकको कमी नहोस्, सेयरको कमी नहोस्, यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु पहिले एकचोटि कमेन्ट गरिदिनु होला। तात्तातो खबरलाई केही भन्नु छ?
हजुरलाई धेरै धन्यवाद कि देशको कुना कुनामा गएर यो सेवा गरिसकेको छ होइन। यो मेरै देशको छोराले गर्न सक्छ यो काम।
एकदम thank you so much, एकदम thank you so much.
नेपाल एकदम thank you.
यो भिडियो हेरेपछि तपाईँलाई केही भन्नु छ, भाग्य न्यौपानेलाई केही भन्नु छ भने तल गएर कमेन्ट गरिदिनु होला। दिनमा कतिचोटि ब्रस गर्नुहुन्छ?
म 5 चोटि।
5 चोटि हो। तपाईँ के अनि त्यही भएर दाँत सेतो भएको रहेछ होइन?
के त छ?
सेतो छ नि।
एउटा गीत गाइदिनु न त राम्रो।
गीत गाउन आउँछ?
पिँढीमा बसेर मेरो बाटो हेरेर मेरी आमा रुदियो।
त्यही हो, आमा रुने गीत पनि हाँसेर गाउनुभयो त तपाईँले। एकदमै।
अर्को मेरो चाहिँ
गुराँसै फुल्दा बनै रमाइलो, कोइली फुल्दा मनै रमाइलो, बसन्तले
ल बन्नै रमाइलो कोइली बोल्दा बसन्तले जिस्क्याउँछ भमराले बुनबुन
भमराले जिस्काउँछ बुनबुन गरेर, कम्मर बाँची नाचिदिउ कि चुनमुन गरेर।
कम्मर Thank you.
एकदम welcome है। आज म एक्लै जाँदै छुइनँ, मसँग अमेरिकाबाट आउनुभएको दुईजना नेपाली चेली उहाँहरूको साथमा जाँदैछु। उहाँहरूले केही आर्थिक सपोर्ट पनि लिएर आउनुभएको छ। भिडियो हेर्दा यहाँहरूलाई अचम्म लाग्न सक्छ, हाम्रो देश नेपालमा अझै पनि यस्तो छ है भन्ने लाग्न सक्छ। भिडियो सबैले हेरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। फेरि आज अर्को एउटा विशेष भिडियो लिएर म तातो खबरमा आएको छु। आजको भिडियोमा म मात्रै हुने छुइनँ, दुईजना बहिनीहरू युएसएबाट आउनुभएको छ, उहाँहरूको साथमा छु म। उहाँहरूसँग विशेष कुराकानी हुनेछ र भिडियोभित्र के हुनेछ भने काठमाडौँमा रहेको नेपाल स्नेही काख, जहाँ चाहिँ सडकमा रहेका जो मानसिक रूपमा केही असन्तुलन रहनुभएका दिदीबहिनी, सानसाना बच्चा बच्ची पाल्ने ठाउँ छ। यो भिडियो हेर्दा यहाँहरूलाई अचम्म लाग्न सक्छ, हाम्रो देशमा यस्तो यस्तो पनि छ है। सबै नेपालीलाई हेरिदिन म अनुरोध गर्छु र लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न गाह्रो नमानिदिनु होला। र उहाँहरू अमेरिकाबाट नेपाल घुम्ने क्रममा यो संस्थामा यो जुन बालबच्चाहरू छन्, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई केही आर्थिक सपोर्टसहित उहाँहरूको उपस्थिति पनि छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अलिकति परिचय लिनुपर्छ, दुवैजनालाई स्वागत छ नेपालमा है त।
धन्यवाद।
के छ तातो खबर उतातिर कतिको हेर्नुहुन्थ्यो?
धेरै हेर्छौँ।
भिडियोलाई डिसलाइक गर्ने तपाईँ नै त होइन नि?
होइन होइन
होइन,
लाइक, कमेन्ट, सब्सक्राइब।
नै होइन,
सबै गर्नुहुन्थ्यो।
सबै एभ्रिथिङ।
जस्तै अमेरिकाको कुन ठाउँबाट हो तपाईँहरू?
हामी पेन्सिल्भेनियाको पिट्सबर्ग भन्ने सिटीबाट।
नेपाल बसाई घुमफिरको लागि नाम भनिदिनु पऱ्यो नि त फेरि।
हजुर, मेरो नाम चाहिँ सोफिया कडाल।
यो त रोबोटको नाम जस्तो लागेको थियो त सोफिया त। हजुरको?
नमस्ते, मेरो नाम भद्रिका।
भद्रिका है।
हजुर,
जस्तै यहाँको बारेमा, यो संस्थाको बारेमा हजुरलाई थाहा थियो केही?
मैले
भिडियो तपाईँको बाबाले हेर्नुहुन्थ्यो है, उहाँले कनेक्सन पनि गर्नुभएको छ र मलाई यहाँ पैसा पनि गोजीमा आइसकेको छ। आज त्यहाँ जाँदैछौँ, कतिको रमाइलो लागेछ?
एकदम खुसी लागेको छ यहाँ आएर।
एकदमै खुसी लागेको छ है।
हजुर,
नेपालमा कति बिजोग छ है, उहाँ त यस्तो हुन्न है।
त्यस्तो हुन्न।
त्यही पनि अब जाउँ न त है, सबै भित्रको अवस्थालाई म देखाउन चाहन्छु। म अलिकति क्यामेरालाई यतापट्टि फर्काएर के छ त नेपाल स्नेह काख, जो चाहिँ यहीँनिर जुन संस्था मैले भनेको थिएँ यही संस्थामा म आएको छु। मसँग दुईजना बहिनीहरू पनि आउनुभएको छ। भित्रको अवस्था के कस्तो छ म सबै देखाउने छु। नमस्कार है, सिधै उता है। ल भित्र सबै हुनुहुन्छ? ल बहिनीहरूलाई स्याउ बोक्न गाह्रो भइसकेको जस्तो छ है। ल यही जुन हामीले चाहिँ जुन संस्था, अब यो चस्मा चाहिँ खोल्नु पऱ्यो है। दर्शकबिन, अहिले तातो खबरमा हामी काठमाडौँमै ललितपुरमा रहेको अझ नेपाल स्नेह काख जुन फाउन्डेसन हो कि के हो, दिदी हुनुहुन्छ यहाँ, उहाँलाई नै स्वागत। नमस्कार है।
हजुर नमस्कार।
कतिजना यो यहाँभित्रका धेरै भिडियोहरू त मैले देखिसकेको छु। हजुरले गरेको कामलाई म सुरुमै आत्मादेखि नै धन्यवाद दिन चाहन्छु, किनभने यति राम्रो काम यति सानो उमेरमा गर्नुभएको छ है।
हजुर
सुरुमा काखमा बच्चा बोक्नु भएको छ है, कहाँबाट लिनुभएको बाबुलाई चाहिँ?
हजुर, बाबुलाई हामीले एकजना बिरामी हराउनु भएको थियो, खोज्दै जाने सिलसिलामा चाहिँ पशुपति पुगेका थियौँ हामी।
हजुर
अनि बिरामी पनि भेट्यौँ, ट्याक्सीमा हाल्यौँ। अनि त्यसपछि चाहिँ एकजना बहिनीले चाहिँ यो फोहोरको टुङ्गोमा चाहिँ बाबु छ, एकचोटि हेर्न आउनु न भन्नुभयो।
हजुर हजुर।
अनि हामीले त्यो फोहोरमा चाहिँ भेटाएको बाबु।
कति दिनको हुनुहुन्थ्यो बाबु?
डक्टरले 15 दिनको अनुमान गर्नुभएको, अहिले 6 महिना, अस्ति भर्खर भात खुवाइ गरे।
ए अहिले कति महिना पुग्नुभयो? नाम के? ए नाम के हो नि बाबुको?
भविष्य।
भविष्य हो।
हजुर
ल भविष्यमा केही बन्नुपर्छ है त। अनि जस्तै यहाँनिर के के कस्तो कस्तो खालको बिमारीहरू हुनुहुन्छ, मैले यहाँ एउटा लिस्ट यहाँनिर भित्तामा चाहिँ हजुरले राख्नुभएको रहेछ है। यो नानीहरूले यो स्याउ बोक्दा बोक्दै गले जस्तो लाग्यो है। यो चाहिँ कता राखिदिउँ भन्नुहोस् त?
हुन्छ, त्यही राखिदिन्छु नि, कमल सरले मद्दत गरिदिन्छ नि।
ऊ यहाँ कुर्सीमा राखिदिनु पऱ्यो है त। हुन्छ, उहाँहरूले राखिदिनुहुन्छ। र म यहाँहरू दर्शकहरूलाई जोड्न चाहन्छु, काठमाडौँमा, भक्तपुरमा, ललितपुरमा रहेका धेरै बच्चाहरूलाई चाहिँ उहाँले यसरी टिप्नु भएको रहेछ, जो उहाँले नै भनिदिनुहुन्छ अझ व्यापक रूपमा है।
हजुर हजुर,
यो फोटो चाहिँ धेरै छन्। सुरुवातमा कुनदेखि सुरु भएको थियो तपाईँको?
सुरुवातमा चाहिँ त्यहाँ दाइ खाना खाइराख्नु भएको दाइदेखि चाहिँ हामीले सुरुवात गरेको।
हजुर
अनि उहाँ चाहिँ मानसिक मनोबिरामी भनौँ न, मानसिक सन्तुलन गुमेर विक्षिप्त रूपमा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि पाइन्टै पाइन्ट होइन, अनि खानेकुरा कुहिएको पनि देख्न नसक्ने हुन, खाने ज्ञान नहुने त्यस्तो खालको हुनुहुन्थ्यो उहाँ दाइ।
हजुर हजुर। ए उहाँ दाइ, हजुर
हजुर, उहाँबाट सुरुवात गऱ्यौँ। अनि त्यसपछि चाहिँ उहाँलाई रेस्क्यु गरेपछि चाहिँ धेरैले कोही बालुवाटारमा हुनुहुन्छ होइन, यस्तो मनोरोगी भनेर भन्नुभएपछि हामी बालुवाटारमा गयौँ।
हजुर
अर्धनग्न महिला हुनुहुन्थ्यो।
हजुर
अनि अर्धनग्न महिला खानाहरू कुहिएको, अनि उहाँलाई यादै छैन त्यहाँ कति वर्ष बस्नु, 3 वर्षपछि चाहिँ उहाँलाई याद छ, 3 वर्षको यताको कुरा मात्रै याद छ उहाँलाई।
हजुर।
हामीले 3 वर्ष निको पारेर नि फेरि नाङ्गै हिँड्नु भएको थियो बाटोमा।
ए हजुर।
अनि फेरि उहाँलाई चाहिँ गरेपछि चाहिँ अहिले धेरै राम्रो हुनुभएको छ, हामीलाई नै सघाउने हुनुभएको छ दिदी।
जस्तै म अलिकति सुरुवातमा सोध्छु ल, यति धेरैलाई उद्धार गर्नुभएको छ, कति सालदेखि हो यो सुरु भएको चाहिँ?
यो 2010, अब 9 वर्ष पुरा हुन्छ।
कति वर्ष पुग्नुभयो हजुर चाहिँ?
म अब 25 हुन्छु।
25 वर्ष है।
हजुर,
कति वर्षको उमेरदेखि यो सुरु गर्नुभयो?
यो सानै थिएँ हामी, जस्तै 16, 15-16 वर्ष नै थियौँ होला।
15।
स्टार्टै दाइलाई खुवाएको त होइन, 14देखि नै हो। अनि बाटोमै हामीले चाहिँ उद्धार गर्न नसकेको, अनि उद्धार गर्नलाई पनि संस्था चाहिने रहेछ।
हजुर।
हामीले चाहिँ मुचुल्काहरू उठाउन पर्ने होइन, यस्तो हुनाले नि संस्था नै दर्ता गरेर यो काम गर्छु भनेर गरे होइन, उहाँ चाहिँ भविष्यमा चाहिँ होइन एउटा हामी जस्तै व्यक्ति बन्नुहुन्छ कि भन्ने आशाले उहाँको उपचारको लागि चाहिँ हामीले स्टार्ट गरेको यो काम।
हजुर। जस्तै यहाँ मध्येको सबैभन्दा बिजोग चाहिँ कुनलाई उद्धार गरे जस्तो लाग्छ तपाईँलाई?
त्यो फोटो त अझै राखेकै छैनौँ। बाटोमा जन्म दिँदै गर्नुभएको महिलालाई गरेका छौँ, बच्चालाई गरेका छौँ, बाटोमा जन्म दिँदा दिँदैको।
हजुर।
अनि सुन्तलाको बोक्रा खाइरहेको एउटा प्रेग्नेन्ट महिलालाई उद्धार गरेका छौँ होइन।
हजुर।
अनि उहाँ नेकेट हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यो अब त्यो नेकेट भएको फोटो एकछिन त म आफै स्तब्ध थिएँ उहाँलाई देखेर।
हजुर। हजुर।
अनि त्यो डस्टबिनको लुगा झिकेर लगाइदिएपछि चाहिँ हामीले उहाँलाई फोटो खिचेर उद्धार गरेर लिएर आएको। अनि नाङ्गो किन हुनुहुन्छ भनेपछि चाहिँ मानसिक सन्तुलन गुम्नु भएको, उहाँलाई होस छैन। अनि त्यो प्लास्टिक टिप्ने भाइबाट चाहिँ बलात्कार हुनुहुँदो रहेछ नि, लुगा लाउन नजान्ने हुनुहुँदो रहेछ उहाँ। अनि हामीले डस्टबिनकै लुगा लगाइदियौँ।
हजुर।
अनि उहाँ आमा यस्तो हुनुहुन्थ्यो।
हजुर। उहाँ आमा है, उहाँले चाहिँ कहाँबाट लिनुभएको, कुन ठाउँबाट?
हजुर, बुवा यो ग्वार्कोबाट लिएर आएको।
वार्कोबाट है।
हजुर हजुर, आमा हुनुहुन्छ।
आमा हुनुहुँदो रहेछ है उहाँ चाहिँ।
अनि अहिले चाहिँ यस्तो हुनुभएको छ।
ए भनेको कति वर्ष अगाडिको फोटो यो अनि अहिलेको यो हो?
अनि उहाँ
कति वर्ष अगाडि हो उहाँ?
हजुर, यो 4 वर्ष भयो।
ए अहिले यस्तो हुनुभयो है उहाँ।
हजुर, यस्तो हुनुभएको छ अहिले, धेरै राम्रो।
वा
अझै यहीँ हुनुहुन्छ।
हजुर, अहिले आमा यहीँ हुनुहुन्छ?
हजुर हजुर, उहाँ हुनुहुन्छ।
उहाँसँग पनि कुराकानी गर्छौँ। अरू को को हुनुहुन्छ यहाँ अहिले?
अनि अहिले चाहिँ यस्तो हुनुभएको छ, मानसिक रूपमा चाहिँ उहाँले आफ्नो नाम मात्र बताउन जान्ने भन्नुभएको छ अहिले प्रेजेन्ट चाहिँ, तर हामीले आशा गरेका छौँ।
ए भनेपछि यस्तो बिफोर अहिले आफ्टर है। कति वर्ष अगाडि उहाँलाई लिनुभएको थियो?
हजुर, यो भयो होला, यो 3 वर्ष भयो कि 3 वर्ष लगभग पुग्यो।
जस्तै बच्चा बच्चीहरू चाहिँ, बच्चा बच्ची पनि हुनुहुन्छ है हजुरहरूको यहाँ?
हजुर हजुर,
कस्तो कस्तो खालको बच्चा बच्चीलाई चाहिँ लिनुहुन्छ तपाईँहरू?
बच्चा बच्चीहरू ए उहाँहरूबाट नै जन्मिनु भएको, कोही प्रेग्नेन्ट लिएर आएछौँ होइन, कोही चाहिँ बाटोमा बच्चा जन्मिँदै गर्दा लिएर आएछौँ, कसैले बच्चा बाटोमै च्याप्नु भएको त्यो अवस्थामा लिएर आएछौँ।
हजुर। हजुर,
यसरी चाहिँ बच्चाहरू यसरी उहाँ महिला मानसिक सन्तुलन गुम्नु भएकोबाटै जन्मिनु भएको बालबालिकाहरू यहाँ चाहिँ।
लिएर आउनुभएको छ है। एकचोटि कहाँ कहाँ हुनुहुन्छ त्यो पनि एकचोटि जान मिल्छ है?
हजुर, हुन्छ, मिल्छ यो हजुरहरूकै हो, किन नमिल्नु
दिदीले गर्ने बहिनी हुनुहुन्छ है, मभन्दा नि एक वर्ष।
होइन, दिदी भन्दा नि हुन्छ, मलाई खुसी लाग्छ,
ए ल, तातो खबर चाहिँ कतिको हेर्नुहुन्थ्यो यता सोध्नु पऱ्यो है।
एकदमै हेर्छु होइन। अब यो चाहिँ ब्रस गर्ने टाइम हो उहाँको, उहाँहरूको।
हजुर। ए उहाँहरू सबैको है, सबैलाई नमस्कार है।
नमस्कार,
ए कतिजना हुनुहुन्छ?
हाम्रो 29 जना महिला हुनुहुन्छ, अनि 2-3 जना
ए नमस्कार है। सिकाउने कसले हो यहाँ ब्रस गर्न हजुरले? ए एकदमै ठुलो धर्म है यो। कति अनि अलिक दिउँसो भएछ त आज ब्रसको टाइम कि? ए नमस्कार है, नमस्कार
सबैले नमस्कार गर्नु पर्यो नि।
नमस्कार नमस्कार है।
मेरी नमस्कार गर्नु न यता।
कति 25-30 जना हुनुहुन्छ है?
हजुर, मिनाले दाँत माझ्दै हुनुहुन्छ, गीत गाइदिनु न त दाँत थुकेर।
हजुर, बिचमा गएर पढ्न सक्नुहुन्छ कि नै?
आएको छ
ओहो, जस्तै कसलाई गीत गाउन आउँछ यहाँ मध्ये तपाईँहरूलाई? सबैलाई आउँछ है?
भजन गाइदिन्छु आन्टी, यतै आएर, त्यहाँ हिलो छ, यतै आएर गाइदिन्छु।
ए
ल रेडी 1 2 3 गो।
ल, भजन गाउन कसलाई आउँछ? ए ल दिदीलाई आउँछ है। म यहाँ जान्छु है त। कुन भजन आउँछ दिदी हजुरलाई?
सबै आउँछ,
सबै आउँछ है। ल एकचोटि कुन गाउनुहुन्छ? गाउनुहोस् त भजन गाउनुहोस्।
शिवजीको त ओम जय शिव ओमकारा, हर भज जय शिव ओमकारा, ब्रह्म विष्णु सदा शिव भोले भोलेनाथ महादेव अर्धाङ्गे धारा, ओम हर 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 महादेव। एकानन चतुरानन पञ्चानन राजे, हंसन गरुडा बिखवाहन साजे, ओम हर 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 महादेव।
हस् त, यसो गरौँ, म पुरै अर्कोचोटि लाउँछु है।
काशीमा विश्वनाथ वीर
खानासाना खाइसक्नुभयो? खानासाना यहाँ बस्न थाल्नुभएको कति वर्ष भयो?
भयो 3 वर्ष, 3-4 वर्ष हुन लाग्यो।
3-4 वर्ष है। योभन्दा पहिले चाहिँ हजुर कहाँ हुनुहुन्थ्यो?
म उता परको घरमा थिएँ भन्दा 10-20 मिनट लाग्ने घरमा आएको थिएँ।
हजुर
मूलपानी मन्दिरमा थिएँ, अनि मन्दिरबाट हुँदै अनि आमा हेर्छु आएको क्या।
ए तपाईँलाई कसले ल्याएर यहाँ पाल्नु भएको थाहा छ तपाईँलाई?
मन्दिर आमाले, नेहा आमाले ल्याएर पालिसकेको।
आमाको नाम थाहा छ?
थाहा छ, नेहा आमा, श्री नेहा।
श्री है।
हजुर।
उहाँलाई के भन्न चाहनुहुन्छ आमालाई?
आमालाई धन्यवाद भन्न चाहन्छु, राम्रै होस्, प्रगति होस्, देवी भन्न चाहन्छु।
हजुर,
देवी देवता भगवान् हो, राम्रो गरिसिन्छ हामीलाई भन्न चाहन्छु।
अहिले तपाईँहरू जस्तो यहाँ 25-30 जना हुनुहुन्छ है, यहाँनिर त धेरै हुनु त कतिको रमाइलो हुन्छ?
28 जना छौँ अहिले।
28 जना है।
हजुर, रमाइलो हुन्छ, राम्रै हुन्छ।
कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ?
म चाहिँ मेरो स्किनहरू लगाएको कि 50-55को, यो स्किन म्याच्योर लगाइदिएको। म चाहिँ 20-21 वर्ष मात्रै हो, 20-21 वर्ष। अनि 11-12 वर्षको मलाई मनपर्छ, 20-21 वर्ष हो, स्किन लाएर म्याच्योर बनाएको क्या।
उमेर कति हो उहाँको?
हजुर।
उहाँको होइन, अब अहिले हामीले उहाँलाई खुसी पार्नको लागि 21 वर्ष
ए उहाँ खुसी बनाउन चाहिँ अहिले 21 वर्ष है।
स्किन लगाएको अरे होइन, के भएको आन्टी सिधै भनिदिनु।
सिधै भन्नुहोस् त।
स्किन लगाएर मेच्योर देखाएको, धेरै उमेरको देखाएको यहाँ छाला लगाएर।
ए हुन चाहिँ 20-21 वर्ष।
20-21 वर्ष हो हुन चाहिँ।
ए हुन्छ हुन्छ।
अनि हजुरलाई कुन उमेर मनपर्छ अरे?
हुन्छ हजुर।
कति वर्ष?
11-12 वर्षको उमेर मनपर्छ मलाई।
ए अझै 11 12 वर्ष हुन पाए खुसी हुनुहुन्थ्यो है।
खुसी हुन खुसी हुन्थ्यो नि।
हजुरको छोराछोरीहरू कोही त्यस्तो हुनुहुन्न है?
छैन, मेरो हुँदैन, श्रीमान मात्रै हो, छोराछोरी हाम्रो हुँदैन, नपाएको आएको क्या श्रीमान र म।
ए
अनि छोराछोरी पाउँदैनौँ, बाबुआमा पनि छैनन्, कोही पनि छैनन्, हामी आएको देवघाटतिर होइसिन्छ।
श्रीमान चाहिँ कहाँ हुनुहुन्छ हजुरको? ए देवघाटतिर हुनुहुन्छ है।
हजुर, हो।
फोन हुन्छ कि हुँदैन कुरा?
गरेको छैन अहिले त, बिस्तारै हुन्छ कि के थाहा।
ए देवघाट चाहिँ जानुभएको छ कि छैन?
गएको छ, दुईचोटि गएको छ।
ए जानुभएको छ है।
हजुर, गएको छ उता।
नाम श्रीमानको नाम भनिदिनुहोस् त।
श्रीमानको नाम देव हो नि।
देव हो?
हजुर, मेरो देवी।
हजुरको चाहिँ के हो? ए देव देवी हो। ल दिदी ब्रस गर्नु है।
सोच्नु न, रमाइलो कुरा, बस्ने ठाउँ पनि
हजुर। ए बस्ने ठाउँको बारेमा भन्नुहोस् त।
हजुर, बस्ने ठाउँको बारेमा राम्रै छ अहिले, सुखै छ, राम्रै छ, के भन्नु र बस्ने ठाउँको बारेमा है।
अँ अँ
बिस्तारै प्रगति भइरहेको छ, राम्रै हुँदैछ। मेरो नाम, म आफू बस्ने घर चाहिँ उही देवघाट हो, देवघाटमा बस्छु।
ए देवघाट हो है।
हजुर।
ल सबैले ब्रस।
तपाईँको नाम विपना भएको भए
विपिन हुन्थ्यो, विराटनगर हुन्थ्यो क्या, त्यसरी मिलाएको।
ए त्यस्तो हुन्थ्यो है।
त्यसरी मिलाएको। हजुर।
ए उहाँलाई
अनि उहाँले आफूले इमेजिन गरेर देव राख्नु भएको हस्बेन्डको नाम।
ए हस्बेन्ड, उहाँको हस्बेन्ड चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
उहाँको हस्बेन्ड अहिलेसम्म चाहिँ खुल्याएको छैन। अब दुई तिनवटा कुरा चाहिँ छ होइन, उहाँको चाहिँ डिभोर्स भइसक्यो भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ।
ए
हामी खोजीमै छौँ, अहिलेसम्म भेटेका छैनौँ।
ए उमेर चाहिँ 20-21 वर्ष भन्नुहुँदो रहेछ है।
हजुर, उहाँलाई त्यस्तो लाग्छ।
ल है ल दिदीहरू है त ल।
उहाँ निको भइसक्नु भएको छैन धेरै।
ए सबै चाहिँ केही मनोरोगी नै है?
मनोरोगी नै हो। हजुर, उहाँ प्रेग्नेन्ट, उहाँलाई दाङबाट लिएर आएको, 7 मन्थको प्रेग्नेन्ट हुनुहुन्छ उहाँ।
हजुर। कहिले कहिले लिएर आउनुभएको
एक हप्ता भयो।
उहाँ है?
अगाडि जानु भने चाहिँ अलिकति
उहाँको अलिकति दिनुपर्यो। उहाँको अनि नामहरू केही थाहा छ कि उहाँ पनि?
खैनी रे, खैनी खैनी भन्नुहुन्छ कि, त्यो बाटोमा हिलोहरू खाइराख्नु भएको रहेछ।
ए खैनी, किन उहाँको नामै खैनी कि खैनी खाने भन्नुभएको?
अनि होइन, खैनी खाने भन्नुभएको।
ए खैनी खाने भन्नुभएको है। कस्तो अलिक फरक फरक हुनुहुँदो रहेछ है सबै।
हजुर,
कतिजनाले स्याहार्नु भएको छ उहाँहरूलाई?
उहाँलाई स्पेसल्ली चाहिँ मै बस्छु।
सबै सबै? हजुर
अनि त्यसपछि केशव प्रसाद रिजाल सर हुनुहुन्छ जो उहाँ केयर गर्ने हुनुहुन्छ। अनि त्यसपछि रमिला पोखरेल हुनुहुन्छ।
हजुर हजुर।
हामी 7 जना ग्रुप छौँ। अनि उहाँलाई चाहिँ हजुर हजुर हजुर।
ए 7जनाले गर्नुभएको छ है। उहाँहरू सुत्ने ठाउँ चाहिँ भित्र है। एकचोटि क्यामेरा यतातिर फर्काउनु पऱ्यो, बहिनीहरूलाई कस्तो लाग्यो यहाँले देख्दाखेरि?
यो चाहिँ ब्रस गर्ने टाइम यो। हामी चाहिँ 3 चोटि ब्रस गर्छौँ, बिहान उठ्ने बित्तिकै, अहिले खाना खाएपछि, अनि त्यसपछि अब अहिले।
बस गर्ने। ए दिनमा 3 चोटि है। उहाँहरूले भनेको त मान्नुहुन्छ?
मान्नुहुन्छ। उहाँ भर्खर, उहाँ चाहिँ 1 महिना भयो, उहाँको हात हेर्न सकिन्छ, पुरै कुहिएको थियो हात, अहिले यस्तो हुनुभएको छ।
हजुर। एकचोटि बोलाउनु त, एकचोटि हेऱ्यो उहाँको बोलाउन आउनुहोस्।
यहाँ आउनु त, अझै खुट्टा पनि निको भइसकेको छैन।
उहाँको नाम के छ?
गीता आउनु ल, हाँसिदिनु न एकचोटि।
ए ए ल यतापट्टि है त, यतापट्टि। अब पुग्यो पुग्यो, यहाँ आउनु त। ल तपाईँको नमस्कार है, नाम के हो तपाईँको?
नमस्ते।
गीता घिमिरे, चैनपुर।
गीता हो। घर चाहिँ कहाँ हो? चैनपुर हो। यहाँ आउनुभएको चाहिँ कति भयो?
खै 1-1.5 महिना भयो होला।
1-1.5 महिना भयो है। कसले लिएर आउनुभएको तपाईँलाई?
पुलिसले।
पुलिसले लिएर आउनुभएको? त्यसो भए उहाँ पुलिस हो कि कसले ल्याउनु भएको?
उहाँलाई प्रहरीबाटै कुरा आएर लिएर आएको हो।
प्रहरीबाटै हो।
ए के भएर तपाईँको यो हात चाहिँ यस्तो के भएको
अनि यो पुरै हातहरू कुहिएको थियो,
खै के भएर घाउ भयो थाहा छैन।
थाहा छैन, उहाँहरूलाई याद हुँदैन।
थाहा छैन है?
अनि मैले
निको भइसक्यो, अब यति मात्रै बाँकी छ निको हुनु।
यति मात्रै बाँकी छ है।
कति दिन पानी नचलाउनु भनेको?
1 महिना भन्नु आएन, 5 दिनमै निको भयो।
5 दिनै निको भयो है। अनि कतिको रमाइलो भएको छ दिदी यहाँ बस्न?
रमाइलो छ, म यहीँ बस्छु।
रमाइलो छ है। दिनमा कतिचोटि ब्रस गर्नुहुन्छ?
म 5 चोटि।
5 चोटि हो। तपाईँ के अनि त्यही भएर दाँत सेतो भएको रहेछ होइन?
के त छ?
सेतो छ नि।
ए
एउटा गीत गाइदिनु न त राम्रो।
गीत गाउन आउँछ?
पिँढीमा बसेर मेरो बाटो हेरेर मेरी आमा रुदियो।
त्यही हो, आमा रुने गीत पनि हाँसेर गाउनुभयो त तपाईँले। एकदमै।
अर्को मेरो छोरी हुनुहुन्छ, उहाँलाई चाहिँ 7 मन्थको प्रेग्नेन्ट हुँदा हामीले लिएर आएको। अघि मैले सुताइरहेको बाबु चाहिँ उहाँको।
उहाँको है?
आऊ छोरा।
ए उहाँको बाबु चाहिँ कहाँनिर हुनुहुन्छ? भित्र हुनुहुन्छ?
सुती भर्खरै अघि मैले सुताइरहेको चाहिँ बाबु हो।
ए दिदीको नाम चाहिँ के हो दिदी?
अनि गीत गाइदियो त।
मेरो
पवित्र।
पवित्रा। ए, घर चाहिँ कहाँबाट ल्याउनु भएको उहाँलाई?
उहाँ चाहिँ हामीले यो लगनखेलदेखि यो हस्पिटल छ नि पाटन हस्पिटल हो, त्यहाँसम्म उहाँ हिँडिराख्ने, पुलचोक त्यहाँ हिँडिराख्ने।
हजुर।
अनि हामीले चाहिँ त्यहाँ त्यो फोहोर खाँदै गरेको लिएर आएको उहाँलाई।
त्यो बच्चाको बाबा चाहिँ कहाँ हुनुहुन्छ भने?
अब चाहिँ छैन, अब चाहिँ छैन, अब नभन्नु भन्छ, अब छैन, अब छैन है।
ए, फोहोर खाँदै गएर नभन्नु भन्नुहुन्छ? ए,
अब त हिरोनी भइसक्यो, इङ्ग्लिस गीत गाउँछ उसले, गाइदेऊ त एकचोटि, ठुलो स्वरले गाउनुपर्छ नि, नछोए नि हुन्छ।
इङ्ग्लिस गीत गाउनुहुन्छ? गाउनु त ल, यो समातेर गाउनु।
Oh, you know you love me, you know you care. Seven never, you know every day. You my love, you my heart. I never, never, never be your heart.
यो बहिनीहरू पनि अमेरिकातिरैबाट आउनुभएको त? यो बहिनीहरूसँग इङ्ग्लिसमा कुरा गरिदिनु न है।
Baby, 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 oh, like baby, baby,
कसले सिकाएको?
उहाँ आफैलाई आउँथ्यो यो चाहिँ।
no. Natural win, mine, mine.
अनि तपाईँ पहिले पढ्नु भएको हो?
ए नेपाली
नेपाली पनि है त?
पटङटङ आउँदो रहेछ।
डाँफे झैँ नाच्ने, हिमाल झैँ हाँस्ने, नेपालकी छोरी हुँ म, ओ नेपालकी छोरी हुँ म।
तपाईँ पढ्न चाहिँ कति पढ्नु भएको पहिले?
मैले 6 पढेँ।
6 पढ्नु भएको। इङ्ग्लिस गीत चाहिँ कहाँबाट सिक्नुभयो?
मैले मेरो मोबाइलमा सुन्थेँ।
अहिले चाहिँ मोबाइल छ कि छैन?
छैन।
अनि उहाँको बच्चा भन्नुभयो नि, बाबा चाहिँ कहाँ हुनुहुन्छ उहाँको श्रीमान चाहिँ?
बालकुमारी।
हजुर।
बालकुमारी भन्छ। यो चाहिँ एकछिन बाबा पत्ता नलागेका महिलाहरू हुन्, जो चाहिँ उसलाई फेरि चित्त दुख्ला अलिअलि बुझ्ने भएको छ होइन।
हजुर।
यो खुल्ला आकाश मुनि चाहिँ उसले आफैले पनि मलाई कतिचोटि भनेको छ होइन, म चाहिँ कतिचोटि बलात्कार भएँ बाटोमा सुत्दाखेरि, ऊ बाटोमै पनि सुत्या छ, अनि त्यतिखेर म कतिचोटि बलात्कार भएँ भन्दा चाहिँ अझै उसँग धेरै अट्याचमेन्ट छ कि उसको पेटदेखि बच्चा स्याहारे होइन, अनि उसलाई नै बच्चादेखि स्याहारेँ नि त।
हजुर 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 हजुर।
अनि उसले त्यस्तो भन्दा म कस्तो रोएको थिएँ कि, अनि उसले नै मलाई धेरै माया गर्छ।
ए
एकचोटि चाहिँ ऊ चाहिँ यहाँ माथिबाट हाम फाल्न अनकन्सियस टाइममा ऊ चाहिँ सुत्केरी भयो, अनि त्यसपछि यहाँ अपरेसन गराएको थियो, उसले चारचोटि आफ्नै टाँका झिक्यो, अनि त्यसपछि उसलाई थाहै छैन होइन, अनि त्यहाँ हाम फालेर गयो, फेरि भित्र लिएर आएँ, फेरि यहाँबाट हाम फाल्न लाग्दा मलाई यति पुरै कोतारेर त त मेरो आमा भन्ठानेको त सौतिनी आमा पो रहेछ भनेर उसलाई त्यो गाह्रो भएको बेलामा यति पुरै, अनि अहिले आएर आमा सरी ल तपाईँलाई दुख्या छ भन्छ अहिले।
हजुर। ओहो। हजुर। आमाको कतिको माया लाग्छ तपाईँलाई?
लाग्छ।
लाग्छ है। तपाईँको छोरा चाहिँ खोइ अहिले कहाँ हुनुहुन्छ?
अर्को चाहिँ आशा नेपालमा छ, अर्को चाहिँ यहीँ छ।
यहाँ लिनुहुन्छ है?
उसलाई यादै हुँदैन कहिले के बोल्छ कहिले के बोल्छ। अहिले चाहिँ कहिले किडनी हरायो आमा भन्छ, एकजनालाई केही भयो भने चाहिँ घोडा, अहिले चाहिँ सब ठिक छ नि, ठिक छ ल।
हो।
उसको चाहिँ
तपाईँको छेउमा यहाँ दुईजना राम्री राम्री बहिनी आउनुभएको छ नि, उहाँहरू पनि अमेरिकातिरबाट आउनुभएको है। उता अमेरिकाको बारेमा केही सोध्नु छ तपाईँलाई? थाहा छ अमेरिका भनेको?
थाहा छ।
यो बहिनीहरू उतैबाट आउनुभएको, केही सोध्नुहुन्छ अमेरिकाको बारेमा?
जस्टिन बिबरलाई चिन्नुहुन्छ?
जस्टिन बिबरलाई चिन्नुहुन्छ बहिनी?
चिन्छौँ।
अरू कोही सोध्नु छ?
अनि पल्सा दाइलाई, पल दाइलाई चिन्नुहुन्छ?
कसलाई?
पल दाई नेपाली मुभीको।
पल्सा। ए, तपाईँलाई मनपर्छ?
राम्रो लाग्छ। उहाँले फिल्म हेर्न लानु भएको थियो कि हामीलाई।
ए, फिल्म हेर्न लानुभएको थियो?
हेर्न लानु भएको थियो सर, पल्सा सर आइसेर, अनि आँचल म्याम पनि आइसकेको थियो एकचोटि। अनि त्यतिखेर चाहिँ उहाँको फिल्म चलिरहेको थियो, फिल्मको नाम
ए
शत्रु गते, शत्रु गते।
भन्दै त शत्रुगति हजुर,
ए शत्रु गते है। ए, उहाँ अहिले पुरै होसमै हुनुहुँदो रहेछ मजाले है।
अहिले हजुर
अनि अमेरिकाको बारेमा केही सोध्नु छ कि छैन?
अमेरिका बारेमा हामी जस्तै दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ राम्रै होस्, सकभर विदेशमा गएर आफ्नै सकभर आफ्नै देशमा माटो मुनि होइन, माटो एउटै देशको नेपाल हो, हामी किन आफ्नो अर्का देशमा गएर आफ्नो रगत पसिना बगाउने, सकभर आफ्नै देशमा सेवा गरेर बस्ने राम्रो हो नि।
कति राम्रो भन्नुभयो है, एकदमै। अब आफ्नो बच्चाको पनि धेरै ख्याल गर्नु र आमालाई पनि धेरै सपोर्ट गर्नु है। तपाईँ यति बुझ्ने हुनुहुँदो रहेछ है।
हस्।
अब त यहीँ बस्नुहुन्न हुन्छ होला नि, बाहिर भाग्नुहुन्न होला नि, जानुहुन्न होला नि है?
बाहिर त केटाहरूले दुःख दिएर म यहाँको
ए, अब जानुहुन्न है बाहिर है।
नजाने।
आमाले सबै सधैँ सपोर्ट गर्नुहुन्छ है। हुन्छ। कति वर्ष पुग्नुभयो थाहा छ तपाईँलाई?
म 51 साले हो, भदौको 3 गते हो जन्मेको।
51 साले है। आमा बुवाहरू कहाँ हुनुहुन्छ थाहा छ?
आमा बाउ त मेरो मम्मी त पहिला जानुभएको, बाबाले अर्को कान्छी बुढी लिएर बस्नु भएको छ।
कुन गाउँ हो जन्मिनु भएको?
म त इन्डिया हो।
इन्डियामा है। नेपाली नागरिकता छ कि छैन?
छैन।
छैन है। के हो नाम चाहिँ तपाईँको पुरा नाम?
मेरो नाम सविता श्रेष्ठ हो।
सविता श्रेष्ठ। इन्डियाको कुन ठाउँमा हुनुहुन्थ्यो नि?
इन्डिया त गोवा।
गोवा भन्ने ठाउँ होला।
गोवा।
गोवा ए ए
नेपालको उहाँलाई कुरा गर्दै जाँदा अलिकति आउट अफ
गोवा भन्ने ठाउँ हो कि इन्डिया।
अनि तपाईँको चाहिँ अहिले बुवा आमाहरू हुनुहुन्न, अनि नेपाल आउनुभएको चाहिँ कति भयो?
चितवन हुनुहुन्छ।
ए चितवन त नेपालै हो नि त अनि।
होइन, जन्मेको ठाउँ चाहिँ इन्डिया हो, आमा बाउ बस्ने चाहिँ उहाँ चितवनमा हुनुहुन्छ।
चितवनमा हो? ए
उहाँको चाहिँ कुरा गर्दा गर्दै आउट अफ ट्र्याक गइहाल्नुहुन्छ कि, अनि हामीले चाहिँ एकदमै सीमित कुराहरू सोध्छौँ हामीले।
ए अब बिस्तारै सबै ठिक हुन्छ है होइन? हुन्छ, एकदमै राम्रो छ, राम्ररी अब बस्नु है, अब खुसी भएर नाचेर गर है।
Thank you भने नाचेर पनि नाचेर गइदिनु न त। ल त
ल ल, कुन गीत गाउँदै नाच्नु त?
गीत गीत कुन गीत गाइदिउँ?
कुन गीत आउने?
झिमझिम
ल
होइन, गुराँसै होइन, होइन
सानो
त्यो होइन, ल कुन चाहिँ?
कुटुमा कुटु शत्रु गतेको
त्यो होइन, होइन
रुपे मोहनी।
रूपै मोहनी।
होइन, गुराँसै
ए
ल बन्नै रमाइलो कोहिली
फुल्दा बनै रमाइलो,
कोइली गाउँदा मनै रमाइलो, बसन्तले
बोल्दा मनै रमाइलो, वसन्तले जिस्क्याउँछ भमराले भनभन गरेर
भमराले जिस्काउँछ भुनभुन गरेर, कम्मर भाँची नाचिदिउँ कि चुनमुन गरेर।
कम्मर बाँची नाचिदिउ चुनमुन गरेर। Thank you.
एकदम welcome है, एकदम welcome.
वाह, Very good.
कतिको आनन्द लाग्छ मलाई त, एकदम खुसी लाग्यो आजको हजुरको यो ठाउँमा आउँदाखेरि, जुन 30 जना दिदीबहिनी जो नेपाली दिदीबहिनीहरूलाई जुन मानसिक रूपमा बिमारी हुनुभएकोहरूलाई ल्याएर पाल्नुभएको छ, कतिको खुसी लाग्छ तपाईँलाई चाहिँ?
उहाँलाई लिएर आउँदा एकदम गाह्रो थियो, उहाँलाई सम्हाल्न एकदमै। उहाँहरूको यो क्लास सुरु भएको गाह्रो थियो।
ए
अहिले चाहिँ यस्तो देख्दा चाहिँ एकदम प्लेजर फिल हुन्छ, किनभने एक त आमा भनेर बोलाउनुहुन्छ सबैले होइन, अनि माया गर्नुहुन्छ, अनि केही यस्तो भयो भने चाहिँ उहाँहरूको सबैभन्दा राम्रो चाहिँ एकअर्कासँग मिलिदिनुहुन्छ कि, एउटालाई गाह्रो भएको छ नि अर्कोले सघाइदिनुहुन्छ। त्यो देख्दा चाहिँ आनन्द लाग्छ, एउटा सानो स्वर्ग छ यहाँ जस्तो लाग्छ।
वृद्धाश्रममा त बरु मानसिक गुमाउनु भएको हुनुहुन्न, यहाँ त अलिकति मानसिक भइसकेपछि त अझ धेरै समस्या त पर्छ होला है तपाईँहरूलाई पनि।
कहिलेकाहीँ पर्छ, कोही राति सुत्दै नसुत्ने होइन, कोही चाहिँ दौडिराख्ने राति होइन, अनि कोही चाहिँ राति रिसा बिरामी हुनुहुन्छ नि पिट्न पनि आउने खालको हुनुहुन्छ, त्यस्तो खालको हुनुहुन्छ होइन।
हजुर। ए
कहिलेकाहीँ गाह्रो पर्छ, त्यो यस्ता कुराहरूले चाहिँ भुलाइदिन्छ कि त्यो कुरालाई।
बोलाइन्छ है।
हजुर
एकचोटि भित्र क्लास चलिरहेको छ, त्यहाँको अलिकति हेरौँ न है। यहाँ क्लास हेर्नु पऱ्यो, आउन मिल्छ मिस? यो र चन्द्र सूर्य निशान हाम्रो जिउ
हात्ती होइन डटी लड्ने
नेपाली।
हाँसिन्दो नेपाल हुन्छ।
म एउटा गीत गाउँछु भन्छु है त। हामी पहिला राष्ट्रिय गाना गाइदिउँ उहाँलाई। हजुरले राष्ट्रिय गाना गाएको देख्नु भएको भएर आउनु भएको है त। हजुरहरूलाई भेट्न ल त, तर हाँसेर भन्नुपर्छ,
ल है त, गाउने हो कि होइन? हो, नाच्दै गाउन को कोलाई आउँछ?
सबैलाई आउँछ।
ए यता मिसले फेरि गाली गर्नु होला नि, क्लास डिस्टर्ब हो भनेर।
सबैलाई आउँछ नि।
कति प्रत्येक दिन चाहिँ तपाईँले यहाँले यसरी गीत गाएर उहाँहरूलाई टाइम भुलाउने हो कि अझ फ्रेस बनाउने हो कि के को लागि?
रिफ्रेसिङ अनि इन्टरटेनमेन्ट अनि माइन्ड बिजी होस् भनेर।
उहाँहरूलाई गीत गाउँदा कतिको सन्तुष्टि मिल्दो रहेछ? यसो तपाईँले त निहाल्नु भएको छ नि।
मिल्छ उहाँहरूको रमाइलो गर्ने भनेकै गीत गाउने, नाच्ने हो। अनि अब कथाहरू सुन्ने भन्नुहुन्छ कहिले, गजल कविताहरू, अनि अब लेख्ने, अनि साथी साथीले पढाउने, अब नआएको कुराहरू चाहिँ मलाई सोध्ने अनि म सिकाउँछु।
हजुर, कति घन्टा समय यहाँनिर हजुरले खस्रिनुहुन्छ बिहानदेखि?
म चाहिँ 6 घन्टा।
6 घन्टा है। ल मिसबाटै सुरु गर्नुपर्छ कुन गीत भन्ने, किनकि
कलेज पढ्दै हुनुहुन्छ र पनि सेवा गर्नुभएको छ, कलेज पढ्दै हुनुहुन्छ।
ए कलेज पढ्दै है।
हजुर।
हजुर,
ल भगवान्ले अझ धेरै, अब पशुपति जानु पर्दैन है, तपाईँलाई यहीँबाट धर्म मिल्छ है त। कुन लेभल पढ्नुहुन्छ नि?
अहिले बिए सेकेन्ड इयर सोसल वर्कमै।
ए ल गीतै आयो, ल लु मिसबाट सुरु गर्नु पऱ्यो गीत चाहिँ।
हो ल ल, उहाँलाई एकचोटि सोच्यो, हामी नेपाल आएको कति दिन भयो?
नेपाल आएको कति दिन भयो?
उहाँ उहाँ उहाँ
खै मलाई त थाहा छैन।
ए कता चाहिँ थाहा छैन है।
हामी नेपाल कहिले जाने?
अब 3 वर्ष हुँदै छैन।
ए हो, नेपाललाई नै हामी अमेरिका भन्नुहुन्थ्यो कि उहाँले।
हो
ए उहाँले अमेरिका भन्नुहुन्छ नेपाललाई?
उहाँ अमेरिकाबाट आउनु भएको नि,
हजुर,
उहाँ ऊ बहिनीहरू दुईजना बहिनीहरू हुनुहुन्छ नि, राम्री राम्री बहिनीहरू अमेरिकाबाट आएको।
अमेरिकाबाट आएको हो?
ती नानीहरूलाई बोलाइदिउँ कि ती नानीलाई भेट्न जानु नि त तपाईँ, हुन्छ?
ए होइन,
अमेरिकाको बारेमा केही सोध्नु छ?
छैन,
ती नानीहरू पनि अमेरिकाबाटै आउनुभएको है तपाईँहरूलाई भेट्नको लागि, कतिको खुसी हुनुहुन्छ?
खुसी छ।
अर्कोचोटि आउँदाखेरि चाहिँ नानीहरूलाई अमेरिकाको मिठो मिठो चक्लेट लिएर आउनु है भन्नु त, यी नानीलाई भन्नु त है।
नमस्ते।
अमेरिकाबाट आउनु भएको हो नि।
अमेरिकाबाट आउनु भएको हो? ए
अमेरिका यहाँबाट कता पर्ला अमेरिका थाहा छ तपाईँलाई?
मलाई त थाहा छैन।
थाहा छैन है।
बसमा जानुहुन्छ अरे उहाँ अमेरिका।
ए
अनि प्लेनमा त के रे, प्लेनमा जान के चाहिन्छ रे?
पैसा पनि त चाहियो प्लेनमा जान र के हो?
ए तपाईँको पहिले घर चाहिँ कहाँ हो आमा?
पैसा चाहियो नि। मेरो पहिला घर सल्लेरी।
सल्लेरी है। यहाँ आउनुभएको चाहिँ कति भयो?
अब 4-5 वर्ष भयो।
4-5 वर्ष है। कसले लिएर आउनुभएको तपाईँलाई?
खै म मात्रै आएको,
है।
याद छैन उहाँलाई।
उहाँलाई चाहिँ कहाँबाट लिएर आउनुभएको?
प्लेनमा काठमाडौँ आएको, काठमाडौँबाट यता विदेश बसेको।
ए यो त नेपालै हो नि त नि।
नेपालै भइगयो नि, नेपालमा बसेको नि।
यसलाई विदेश भन्नुहुन्छ कि?
ए कुन देशमा हुनुहुन्छ अहिले हजुर?
अहिले नेपालमा।
अहिले नेपालमा। कुन देश जान मन छ तपाईँलाई?
अब जर्मनी जानुपर्ने,
जर्मनी, अमेरिका जान मन छ कि छैन?
अमेरिका जानु मन त छ, साथीहरू
यो नानीले लिएर जानुहुन्छ कि बा? सोध्नु त, मलाई पनि अमेरिका लिएर जानु न भन्नु त।
मलाई पनि अमेरिका ल्याएर जानु न।
ल
भोलि पर्सि म लान्छु है।
पछि हुन्छ
अँ, पछि लान्छु।
हुन्छ, अर्कोचोटि आउँदा तपाईँलाई भेट्न फेरि आउनुहुन्छ है उहाँ अमेरिकाबाट है।
हुन्छ हुन्छ हुन्छ,
एकदमै खुसी हुनुहुन्छ नि है यहाँ बस्दा?
खुसी छ।
खुसी हुनुहुन्छ। तपाईँहरू जस्तो धेरै हुनुहुँदो रहेछ है।
हजुर।
आमालाई के भन्नुहुन्छ? आमा यहाँ छेउमै बस्नुभएको रहेछ तपाईँको है, के भन्नुहुन्छ?
आमा भन्नुहुन्छ,
उहाँलाई अलिकति बोल्न पनि गाह्रो हुन्छ है।
एकदम माया गर्नुहुन्छ। अनि सबैभन्दा धेरै माया कसको लाग्छ भनेर सोध्दैन उहाँलाई।
तपाईँलाई सबैभन्दा धेरै माया कसको लाग्छ?
आमाको लाग्छ, मेरो छोराछोरीको लाग्छ।
छोराछोरी चाहिँ कहाँ हुनुहुन्छ?
जर्मनीमा।
कहाँ हुनुहुन्छ उहाँको छोराछोरी?
उहाँको छोराछोरी पत्ता लागेको छैन। हामीले नाम पनि उहाँलाई धेरै पछि उहाँको नाम हामीले पत्ता लगाएको।
हजुर
अब जर्मनीमा भन्नुहुन्छ होइन, अब उहाँको होसले त्यति भन्नुहुन्छ, अरू चाहिँ अह थाहा छैन।
थाहा छैन है
हजुर, अब भोलि पर्सि जर्मनी जाने म पछि पनि भनिदिन्छु, फेरि चित्त दुखाउनु होला होइन भन्दाखेरि होइन।
भन्नुहुन्छ है। ए
भोलि पर्सि खोज्ने जर्मनी जाने, गाडीमा जाने कि प्लेनमा जाने?
गाडीमा जाने।
गाडीमा जाने?
जर्मनी गाडीमा जाने।
ल प्लेनमा त म ल पक्कै पनि अब धेरै त तपाईँले यस्तो पीडितहरूलाई लिनुभएको छ जसको त कतिको छोराछोरी पनि हुनुहुन्छ होला
महँगो हुन्छ।
हजुर, होसमै कुरा गर्नु न, हामीले 29 जनालाई चाहिँ फ्यामिली भेटाएर पठाएछौँ।
है, कतिले चाहिँ व्यवस्था।
त्यो मध्येको हाम्रो मिस पनि हुनुहुन्छ, उहाँले थाहा पाउनु भएको उहाँको हजुरआमा हराउनु भएको थियो। हामीले चाहिँ बेवारिसे अवस्थामै लिएर आएर हामीले यहाँ केयर गरेर उहाँहरूलाई बुझाएको।
ए मिसकै हजुरआमा हुनुहुन्थ्यो?
हजुर, त्यही भएर त्यही प्रेरणाले पनि अझै राम्रो सेवा गरिराख्नु भएको छ यहाँ चाहिँ। फेरि उहाँहरू राम्रो फ्यामिलीको, मनोरोगी भन्ने बित्तिकै बेवारिसे बाटोमा अल्पत्र भेट्ने भन्ने बित्तिकै होइन, सब मानसिक सन्तुलन गुमाएको मानिसहरू चाहिँ एउटा बालक जस्तो हुने रहेछ। घरबाटै हराएको होइन, उहाँको त घरबाटै हराउनु भएको हजुरआमा।
हजुर हजुर
अनि हामीले भेटायौँ। अनि भेटाइसकेपछि प्रहरीहरूलाई पनि हामीले जानकारी दिएका थियौँ, त्यहाँबाट पत्ता लागेन। उहाँले चाहिँ के अरे त्यो कान्तिपुर एनटिभीमा चाहिँ दिनुभएको रहेछ मानिस हराएको भनेर, त्यहाँबाट भेटेर हामीले कन्ट्याक्ट गरेर पठाएको।
ए हजुर ल उहाँलाई पनि धन्यवाद होइन।
उहाँको हजुरआमाले त अझै यो टोयलेट हो, यो भान्सा हो होइन, यो किचन हो भन्ने थाहा पाउनुहुन्थेन। म सुतिरहेको थिएँ यहाँ ढोकामा सुत्थेँ, उहाँहरू चाहिँ हिँडिराख्ने हुन्छ, यहीँ आएर आची गर्नुभएको थियो उहाँको हजुरआमाले।
ओहो ए
अनि उहाँभित्र निको भइसक्नु भयो, दिदी बाहिर बच्चासँग बस्नु भएको, उहाँले कहाँ आमाको टाउकोमा आची गरेको त भनेर भन्दा टोयलेटमा सुतेपछि म यस्तै गरिदिन्छु भन्नुहुन्थ्यो।
ए उहाँलाई थाहा नै नभएको है। प्लस एउटा गीत सुन्ने, कुन गीत आउँछ तपाईँहरूलाई?
हजुर, राष्ट्रिय गाना हस् ल, सयौँ थुङ्गा।
राष्ट्रिय गाना है। ल ए तान्नु भएको है। ल ल ल सयौँ थुङ्गा है, कहाँले राख्ने?
ल है त, सयौँ थुङ्गा। ल
ल टक्क है त लु।
यसको पनि बच्चा छ होला नि है।
छ नि, छ नि यहाँभित्र मान्छे छ नि यहाँभित्र।
ए
ल सयौँ, 1 2 3 4।
थुङ ए बाबुलाई पनि
Long live, long live, long live. Very good. Clap, आफूले आफूले ताली बजाउनु। Very good. यहाँ मध्ये कति निको भइसक्नु भएको छ भने कति चाहिँ एकदमै हजुर हजुर कुरा गर्दा चाहिँ नर्मल जस्तै देखिनुहुन्छ, कुरा गर्दै जाँदा चाहिँ उहाँ मनोरोगी भन्ने ठ्याक्क थाहा हुन्छ।
अझै बिमारी नै हुनुहुन्छ है। हजुर
अनि हामी चाहिँ त्यही सानो कोठामा गरेका थियौँ, अनि अहिले चाहिँ यो बनाएको।
यो ए अहिले जुन उहाँहरू चाहिँ जो 29 जना सुत्ने ठाउँ चाहिँ अलिकति म एकचोटि फुटेज देखाउँछु।
हजुर
उहाँहरू हामी यतैबाट पनि निस्किन सक्छौँ होला। 29जना चाहिँ यहाँनिर सुत्नुहुन्छ, जुन नेपाल स्नेह जुन काख भन्ने संस्था छ काठमाडौँमा, त्यहाँनिर चाहिँ यस्तो यस्तो अवस्था छ। अब हामी बाहिरै जाउँ होला है, किनभने उहाँहरूको क्लासलाई पनि डिस्टर्ब गर्नु भएन नि त, होइन त?
चाहिँ अब हामी
ल सबैलाई बाई बाई है।
सर हुनुहुन्छ, सचिव हुनुहुन्छ, उहाँले काउन्सिलिङ गर्नुहुन्छ।
ए यहाँनिर है उहाँलाई अब तपाईँ उहाँलाई राखेर उतापट्टि बच्चाको अवस्थालाई अलिकति हेरौँ, को को हुनुहुन्छ है।
हजुर, ए हजुर हजुर एकदम। सन्चु आऊ छोरा, आऊ ल, आऊ
ल हुन्छ, ल
ल ल, बोक्दैछ त मानेन उसले।
बाबु एकचोटि त्यो अफ गर्नु पर्यो एकचोटि।
हजुर,
उहाँलाई चाहिँ कहाँबाट लिनुभएको? यतापट्टिबाट किन्नु।
अघि कुरा गर्नुभएको थियो नि, कहिले इन्डिया जन्म्या कहिले कहाँ जन्म्या भन्नुहुन्छ कि उहाँले नाम पनि अर्कै अर्कै भन्नुहुन्छ।
हजुर। ए उहाँकै बच्चा हो?
हजुर, उहाँको बच्चा उहाँबाट जन्मेको। यो 7 मन्थको प्रेग्नेन्ट थियो, ऊ चाहिँ फोहोरको थुप्रोमा कुहिएको सुन्तलाको बोक्रा खाइरहेको थियो, त्यो अवस्थामा रेस्क्यु गरेर उसलाई।
ए ए उहाँ इङ्ग्लिस गीत गाउनेको चाहिँ होइन?
हजुर हजुर हजुर, बच्चा बाबु हो।
ए उहाँको बच्चा बाबु हो कि नानी हो? बाबु हो। कति महिना पुग्नुभयो अहिले?
यो अब 11 महिना भयो।
11 महिना। यो सानो नानी चाहिँ को हो नि?
हजुर, यो आयुष्मा नमस्कार गर छोरो,
नमस्कार। नानीको नाम के हो?
भनिदेऊ न, तिमीलाई बोल्न आउँछ मेरो बच्चालाई। ल आयुष्मा।
ए बोल्न अलिक गाह्रो हो।
हजुर, ऊ चाहिँ अलि डिसेबल छ नानु, तर बलियो छु भनेर उसले चाहिँ भन्छ नि, हामीले उसलाई बलियो हुँदैन राजा, भाइलाई हुँदैन छोरो।
ए ए कहाँबाट लिएर आउनुभएको उहाँले चाहिँ? उहाँलाई चाहिँ कहाँबाट ल्याउनु भएको? कसैको बच्चा हो त्यो?
यो नानु पनि यस्तै बेवारिसे नै अवस्थामा हामीले गरेको लिएर आएको। यो नानु दुईजनाको चाहिँ फ्यामिली हुनुहुन्न हाम्रोमा, अरू सबै उहाँहरूबाटै जन्मिनु भएको बच्चाहरू।
साना सानसाना कतिजना हुनुहुन्छ बच्चाहरू चाहिँ उहाँहरूको बच्चाहरू?
उहाँहरूको बच्चाहरू दुईवटा स्कुल गएको छ, अनि बाबु भइहाल्यो, अनि त्यसपछि सन्सुमा 18 महिनाको बच्चा, दुध खाने बच्चा 4जना उहाँहरूको।
हजुर। सबै हुर्काउने जिम्मा तपाईँहरूकै है?
हजुर, उहाँहरूलाई थाहा छैन, आफ्नै बच्चा चिन्नुहुन्न।
उहाँहरूलाई त केही पनि थाहा छैन होइन? उहाँ चिन्नुहुन्न होइन?
हजुर,
अनि तपाईँहरूले छुट्टै राखिदिनुहुन्छ?
बच्चालाई चाहिँ छुट्टै भन्नाले काउन्सिलिङ गरिरहेको छौँ बेला बेलामा, यो तपाईँको बच्चा हो भनेर काउन्सिलिङ गरिरहेको छौँ।
हजुर।
अनि उनीहरूलाई सम्झाइन्जेल चाहिँ हो मेरो बच्चा भन्ने हुन्छ नि। पछि चाहिँ ए अघि इङ्ग्लिस गीत गाउनेले आयो, बच्चालाई तेल लगाइरहेको थिएँ होइन, आमा भन्यो भने हजुर भने अर्काको बच्चा पालेर के पाउनुहुन्छ भनेर जान्छ, त्यस्तो छ कि छैन।
ए थाहा नै छैन होइन?
हजुर
यो सबैभन्दा दुःखद कुरा हो। अब यो त्यो यतापट्टि टोइलेट हो, यतापट्टि के हो?
हजुर, यो चाहिँ टोयलेट हो, यो चाहिँ बच्चा, यो चाहिँ भर्खर भर्खर उता सारेछौँ, लुगाहरू यतै छ उहाँहरूको,
हजुर। ए यहाँ पहिले यहाँ पनि सुत्नुहुन्थ्यो?
यहाँ सुत्नुहुन्थ्यो। अब अहिले चाहिँ यो अब बच्चाको खेल्ने रुम बनाउँदैछौँ हामीले।
ए बच्चाहरूको खेल्ने ठाउँ है यो चाहिँ।
हजुर हजुर,
ए अब यो यति धेरै कतिजना हुनुहुन्छ? करिब 40-45 जना हुनुहुन्छ होला तपाईँको।
टोटल गरेर चाहिँ 47 जति हुनुहुन्छ।
47 हुनुहुन्छ है।
हजुर, सबै टोटल गरेर।
कसरी चलेको छ यो अब?
यो कसैको बर्थडे होइन, कसैको एनिभर्सरी, अनि कसैको तिथि, अझै आज एकजनाले खाना खुवाउनु भएको, उहाँको छोराको चाहिँ व्रतबन्ध रे हो, यस्तो यस्तो कुराले छ।
हजुर
अनि हामीसँग चाहिँ रेगुलर चाहिँ सहयोग जम्मा 5जनाले गर्नुहुन्छ हामीलाई। अनि नभयो भने चाहिँ हामी आफै पनि मोमो बेच्न जान्छौँ बेला बेलामा।
हजुर
अनि म थिएटर आर्टिस्ट हो, म नाटकहरू गरिरहेको छु बेला बेलामा, अनि त्यसरी नै चलाएको छौँ।
हजुर, त्यहीँबाट कलेक्सन हुन्छ है।
हजुर
र म पनि जोड्न चाहन्छु, जसले तातो खबर हेर्नुहुन्छ, स्वदेश अनि विदेशमा रहनुभएका धेरै नेपाली हुनुहुन्छ। अहिले पछिल्लो समय केक काटेर भन्दा पनि यस्तै नानीहरूसँग भेटेर उहाँहरूलाई खाना खुवाएर सेलिब्रेट गर्न थाल्नुभएको छ बर्थडे। यो साँच्चै नै उदाहरणीय काम हो। यहाँहरू विदेशमा हुनुहुन्छ, स्वदेशमा काठमाडौँ, भक्तपुर, ललितपुरमा हुनुहुन्छ भने अब एकचोटि चाहिँ तपाईँहरू आफ्नो बर्थडेमा, आफ्नो साथीको बर्थडेमा योचोटि कुनै पार्टी नगर्ने, एकचोटि चाहिँ जाउँ न त नेपाल स्नेह काखमा गएर त्यहाँनिर बर्थडे मनाउँ भन्नुभयो भने तपाईँले जिएको जीवनको सबैभन्दा अर्थपूर्ण बर्थडे बन्नेछ यहाँ आउँदाखेरि। म पनि धेरै पछि यहाँ आउने अवसर मिल्यो, यहाँ आउँदाखेरि धेरै नै सन्तुष्टि भएँ र अर्कोचोटि पनि म कसै न कसैलाई लिएर आउने बाचा पनि गरेको छु, किनभने यहाँ यति राम्रो काम भएको रहेछ। जुन सडकमा रहनुभएका अझ मानसिक रूपमा केही गुमाउनु भएका त्यस्ता दिदीबहिनी र उहाँहरूको बच्चालाई पालेर यति राम्रो स्नेह माया साथ काख दिनुभएको रहेछ। जो एकजना बहिनी 50 सालमा मात्रै जन्मिनु भएको, उहाँले यति राम्रो काम गर्नुभएको रहेछ, उहाँलाई धेरै धन्यवाद। र दुईजना बहिनीहरू हराउनु भयो, कता मोबाइल च्याटमै हुनुहुन्छ क्या हो? बहिनीहरूलाई बोलाउनु पर्यो र उहाँहरूले केही रकम पनि लिएर आउनुभएको छ है, जुन चाहिँ बहिनीलाई नै सोचेँ यहाँ आउनु है, उपस्थित हुनु पर्यो नि है। यो रकम भन्ने चाहिँ कसले पठाउनु भएको?
यो मेरो बाबाले पठाउनु भएको, जहिले भिडियो हेरिबस्नुहुन्छ अनि के अरे सिधा कुरा जनतासँग हेर्दाखेरि देख्नु भएर अनि त्यहाँदेखि अनि केही सहयोग गरौँ न भनेर पठाउनु भएको।
पठाउनु भएको है, बाबाले पठाएको रकमलाई लिएर आउनुभएको है।
हजुर
अघि 5000 थप्नु भएको थियो, त्यो पनि बाबाले नै पठाउनु भएको कि तपाईँको?
हजुर,
होइन, त्यो चाहिँ मैले पर्सनल्ली दिएको।
5000 चाहिँ उसले थपेको हो।
35,000 है, जसमा बाबाले 30,000 पठाउनु भएको छ, 35,000।
हजुर,
यो यसले अब ठुलो सहयोग त होइन होला तपाईँहरूलाई, अब धेरै गाह्रो धेरैजना भइसकेपछि, तर सहयोग भन्ने चिज जति पनि सहयोग हो है, एकदमै ठुलो राहत हुन्छ।
अतुलनीय हुन्छ।
किनभने उहाँको बाबाको नाम के हो भन्नुहोस् त?
रहन कार्की।
फ्यामिली अरू अरू को कसले, बाबाको एक्लै हो कि?
होइन, यो चाहिँ मेन बाबाले पठाउनु भएको।
उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले पठाएको रकम आज यहाँसम्म आएको छ र उहाँका जस्ता धेरै बाबाहरू मिल्नुभयो भने, धेरै नेपाली मिल्नुभयो भने यहाँ धेरै ठुलो राहत हुन्छ है। म अपिल गर्न चाहन्छु यहाँहरूलाई, यहाँको सम्पर्क नम्बर पनि मैले डिस्क्रिप्सन कमेन्टमा दिनेछु। यहाँहरू आफ्नो बर्थडे अब कति दिन पछाडि आउँदैछ, बर्थडे मनाउने सोचमा हुनुहुन्छ भने पक्कै पनि यहाँ आएर बर्थडे मनाउनु होला। जे छ तपाईँको अब विशेष विशेष दिनहरू चाहिँ यहीँ आउनु भने अझ धेरै विशेष हुनेछ, किनभने यस्तै ठाउँमा हो हामीले रमाउने, यस्तै ठाउँमा हो हामीले सहयोग गर्ने हो। मन्दिरमा गएर गएको सहयोग त कहाँ पुग्छ हामीले देखिँदैन, भगवान्लाई दिएको यो नाम मात्रै हो। यस्तोमा दिएको चाहिँ साँच्चै भगवान्लाई दिएको जस्तो लाग्छ मलाई। यसरी नै उहाँहरूले पठाउनु भएको छ, 40-45जना भगवान्लाई नै पठाउनु भएको यो सहयोग छ। यो रकम तपाईँ बहिनीले नै दिनु है त, यो उता कति साले हो भनेर सोध्ने अरे क्या तपाईँ, को दिदी कोही बहिनी भनेर है। ल तपाईँले दिनु होला। जुन रकम चाहिँ अमेरिकाबाट पठाउनु भएको रकम हो 35,000 रुपियाँ छ। बहिनीहरूले ल्याएर आज यहाँको सबै अवस्था बुझेर यहाँहरूलाई दिनुभयो। अब अलिकति सर्टकटमा सोध्नु पऱ्यो है, कस्तो लाग्यो आजको दिन?
आजको दिन राम्रो, तर whenever I come here हुन्छ नि, यहाँ आउँदा एकदम नराम्रो फिल भयो, जे जस्तो देखा आँखा अगाडि, I feel really bad.
अर्कोचोटि आउने कि नआउने अब?
यदि नेपाल आयो भने
यदि कि आउने नआउने हो क्या? यो त
थाहा छैन, अब यदि आइहाल्यो भने हामी यहाँ भिजिट गर्नेछौँ त्यतिखेर पनि।
अब उता रहनुभएका साथीभाइलाई पनि भनिदिनु पऱ्यो है त है। अर्को बहिनीलाई पनि सोध्नु पऱ्यो है।
हुन्छ।
ल कस्तो लाग्यो आजको दिन?
एकदम खुसी लाग्यो किनकि दिदी जस्तो उहाँ व्यक्ति हुनुहुन्छ केयर गर्ने होइन, एकदम खुसी लाग्यो दिदी भेटेर। यहाँनिरको माहौल देख्दाखेरि दुःख पनि लाग्यो, कति मान्छेहरूलाई कति सडकबाट ल्याएको रहेछ, तर दिदी जस्तो मान्छे हुनुहुन्छ भने यो संसारमा सबै हुन्छ।
एकदमै। अर्कोचोटि आउने कि नआउने अब?
म त नेपाल आइबस्छु, आएपछि अब यहाँनिर त अभियसली आउँछु म ढुक्कै।
साथीभाइलाई पनि भन्नु पऱ्यो है त है,
जति पनि यो भिडियो हेरिरहनु भएको मान्छेहरूले यहाँनिर हेल्प गरिदिनुहोस् होइन, यहाँ कति दुःख रहेछ, त्यही भन्न चाहन्छु।
त्यही भन्नु है। ल उता अमेरिकातिर बसेर हो क्या खैरो खैरो भएको कपाल होइन, जिस्किदिएको है यो। के भन्न चाहनुहुन्छ हजुरले सर्टकटमा अन्त्यतिर, किनभने आज तपाईँको यहाँ सबै कुराहरू त समेटिएको छैन होला, किन 48जनाका कथा व्यथा 48वटै बन्छन्, किनकि तपाईँहरूले हरेकलाई सडकबाट टिप्नु भएको छ, हरेकलाई ल्याउनु भएको छ, उहाँहरूको कथा व्यथा आफैमा फरक फरक छ है, त्यो समेट्न सकेनौँ होला, समग्रमा अलिअलि समेट्यौँ, बुझ्नुहुन्छ दर्शकहरूले होइन, किनकि यहाँको काम साँच्चै नै एउटा उदाहरणीय काम छ। के भन्न चाहनुहुन्छ दर्शकलाई चाहिँ?
म दर्शकलाई भन्दा सबैभन्दा पहिला चाहिँ उहाँको ड्याडीलाई धेरै धन्यवाद भन्छु। हजुरहरू जस्तो होइसिन्छ र मलाई समाजसेवी बनाइसकेको छ।
हजुर
यसो होइन, आफ्नो यो नेपालको छोरा होइन विदेशमा गएर चुहाएको पसिना चाहिँ नेपालको यस्तो बेवारिसे महिला होइन व्यक्तिहरूको लागि पठाउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
र हामीलाई हेरिराख्नु हुनेलाई हामीलाई चाहिँ सबैभन्दा ठुलो प्रब्लम चाहिँ हामीलाई भाडामा ठाउँै पाउँदैनौँ, यो पनि एकदम फोहोरहरू फ्यालेर होइन।
हजुर
अनि कसैले चाहिँ हामीलाई ल एउटा छाप्रो हालेर बस भन्दा हामीलाई भाडामा ठाउँै दिनुहुन्न कि, हामीलाई एकदम समस्या छ।
हजुर
मनोरोगी भनेको त्यस्तो ठुलो आफूलाई हार्म गर्ने खालको पनि होइन, हामीलाई चाहिँ सहयोग गरिदिनु होला।
हजुर
भाडामै भयो भने हामीले जग्गा पाए उहाँहरूलाई चाहिँ छाप्रो बनाएर राख्थ्यौँ, यहाँको एग्रिमेन्ट सिद्धिँदैछ होइन। त्यही भन्न चाहन्छु।
त्यही भन्नु।
अनि सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको बर्थडे एनिभर्सरीले हामीले उहाँहरूलाई पालिरहेछौँ होइन।
हजुर
अब आशा गरौँ अझै व्यवस्थित रूपले पाल्न सकौँ, सबैले आशीर्वाद दिनु होला कि उहाँलाई माया लुटाउन सकौँ।
हुन्छ, आज तातो खबरमा आएको छ, धेरैको बर्थडे यहाँ पनि पर्छ अब होइन, पक्कै पनि आउनुहुनेछ र दर्शकहरूले पनि यसरी नै साथ सपोर्ट गरिदिनु होला। आज यसरी नै यहाँहरूसँग भेटघाट भयो, यसरी नै भिडियो खिच्यो। बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। अब फर्किँदै हुनुहुन्छ, शुभ यात्रा पनि राम्ररी फर्किनु होला है, अर्कोचोटि आउँदा चक्लेट लिएर आउनु होला र दिदीलाई पनि धेरै धेरै धन्यवाद है त। हुन्छ,
हस्, thank you so much. हजुरलाई धेरै धन्यवाद कि देशको कुना कुनामा गएर यो सेवा गरिसकेको छ होइन। यो मेरै देशको छोराले गर्न सक्छ यो काम।
एकदम thank you so much, एकदम thank you so much.
नेपाल एकदम thank you.
यसरी नै साथ सपोर्ट गरिदिनु होला। बाई बाई है त। के को बाई बाई, सँगै जाने हो नि।